क्वेसन आउँछ यसरी, तल दिएको ठाउँ खाली ठाउँमा उपयुक्त विकल्प छनौट नलेख्नु हो, लेखाउनु कुरा लेखाइहाल्नु। तल दिएको खाली ठाउँमा उपयुक्त विकल्प भर्नुहोस् भने यो अनुक्रम। यहीमा के भनेको छ हामीले, अनुक्रम भनेको कुनै पनि शब्द अथवा अक्षरहरूको अथवा सङ्ख्या तथा शब्दहरूको दिएको क्रमागत क्रमअनुसार पहिलोबाट पछिल्लो समस्यालाई समाधान गर्नका लागि दिएको विकल्पलाई के भन्छ? अनुक्रम भनेर भन्छ। यो अनुक्रममा समस्या यसरी जस्तै ए ई आई दिया छ, ड्यास दिया छ, के अरे ड्यास दिया छ, आई दिया छ भने चाहिँ यसको अनुक्रम भनेको के हो भने क्रमागत सङ्ख्या पहिलाकोबाट कसरी बढेको छ कि घटेको छ कि कतिले बढेको छ कतिले घटेको छ आदि कुराहरूको जानकारी दिनका लागि दिने विकल्प भनेको के हो भने अनुक्रम। अब यो विकल्पमा के दिइदिन्छ भने एफ दिइदिन्छ, डीमा दिइदिन्छ जी दिइदिन्छ, सीमा दिइदिन्छ यस दिइदिन्छ र डीमा दिइदिन्छ नन अफ this भन्छ, नन अफ this भन्छ। यसरी क्वेसनले आउने प्याटर्न भनेको अनुक्रमबाट कस्तो किसिमको प्याटर्न आउँछ भन्दा यो किसिमको प्याटर्न आउँछ, योबाट आउँछ अनुक्रम। अब लाइनमा बुझ्दाखेरि तिनवटा कुराहरूलाई मुख्य जान्नुपर्ने हुन्छ। पहिला तपाईँहरूलाई धेरै गाह्रो आउँदैन है, धेरै किसिमका यहीका अनुक्रमका भनेको कम्तीमा 24वटा प्याटर्न हुन्छ। त्यो 24 तपाईँहरूलाई आउने भनेको तिनवटा प्याटर्न। एउटा पढ्नुपर्ने भनेको के अरे एबिसिडीका क्रमहरूको सङ्ख्याबाट आउँछ, अर्को अ आ क ख का, अर्को कहिलेकाहीँ नम्बर सिरिजको दिइदिन्छ। यो के अरे भर्बल सिरिज र नम्बर सिरिज भन्ने तपाईँलाई छुट्या छैन, तर नम्बर सिरिजबाट पनि दिन्छ र तिनवटा किसिमका। एउटा आउँछ के अरे इङ्ग्लिस लेटर, अर्को दुईमा नेपाली लेटर र तिनमा के अरे नम्बर सिरिज। यो तिनवटा टाइपकोबाट तपाईँले पढ्नुपर्ने भनेको यिनी तिनवटा। क्लियर छ? ल अब अहिले ल अरू कुरा अब थोरै कुराहरू यो लेख्नु है त। पढ्नुपर्ने कुरा के के छ भन्दाखेरि पहिलामा यो शाब्दिक अनुक्रम भनेको के हो सानो परिभाषा लेखेर राख्नु है त। भोलि गएर कहिलेकाहीँ यसो सम्झिँदाखेरि पनि पढ्न त पढ्यौँ, के पढ्यौँ के पढ्यौँ जस्तो भयो मना आउँछ नि त। यसलाई शाब्दिक अनुक्रम भनेको लेख्नु है, शाब्दिक अनुक्रम यो भनेको के आउँदैन है, यो तपाईँहरूलाई बुझ्नका लागि मात्रै हो। अनुक्रम भनेको दुई वा अनुक्रम भनेको शाब्दिक अनुक्रम भनेको दुई वा दुई भन्दा बढी अङ्क तथा अक्षरको क्रममा भरेको व्यवस्था हो, व्यवस्थित प्रक्रिया हो, जसमा पहिलो अवस्थामा समस्याको समाधानका लागि भन्दा बढी अङ्क तथा अक्षरहरूको क्रममा भएको व्यवस्थित प्रक्रिया हो। सरल रूपमा बुझ्दाखेरि के धेरै लामो परिभाषा नबुझेर अनुक्रम भनेको के हो, भर्बल सिरिज भनेको दिएका समस्याहरूमा क्रमागत रूपमा पहिलोको अवस्था के छ त्यही समस्या अनुसार दोस्रोको समस्या के अरे दोस्रो अवस्थालाई निर्धारण गरेर दिएको सङ्ख्यालाई नै के भन्छ, अनुक्रम भनेर भन्छ। यो अनुक्रम कस्तो कस्तो हुन्छ भन्दाखेरि अङ्कमा पनि हुन्छ र अक्षरमा पनि हुन्छ। अक्षरमा फेरि दुई टाइपको हुन्छ, एउटा नेपालीमा अ आ क खमा पनि दिन सक्छ र अङ्ग्रेजीमा एबिसिडीको जेसुकै कुराहरूलाई पनि दिन सक्छ।
Yes, sir.
त्यो पालालाई के क्रमलाई भनिन्छ अनुक्रम। यसको काम के हो भन्दा यसको कस्तो अवस्थामा रहेको हुन्छ भन्दा पहिले दिइदिएको हुन्छ। जस्तै यहाँ हेर्नु, अब यहाँ दिएको छ ए ई आई दिएको छ, तिनवटा कन्डिसनसम्म दिएको छ नि त। यो अवस्थाबाट केही न केही आइडिया त आउँछ नि त, योबाट बढेर आएको छ कि घटेर आएको छ कि प्लस गरेको छ कि गुणन अवस्थामा रहेको छ कि स्क्वायर नम्बरहरूमा रहेको छ कि वा के अरे भर्बल नन भर्बल सिरिज, अनि के अरे अर्को कुरा के अरे कन्सोनेन्ट साउन्ड भोवेल साउन्ड के कसरी दिएका छन् त्यो कुराहरू। अनि अर्को कुरा भनेको जस्तै अब यो कन्डिसनमा AZBYC dash दियो भनेपछि यो कुन कन्डिसनमा छ यो बुझ्नु पर्यो।
ए को उल्टो जेड हो भने बी को उल्टो वाइ हो भने अब हामीलाई चाहिएको भनेको के को हो? सी को उल्टो हो। जस्तै यिनले आइडिया दिएको पहिलो अवस्थाले, यिनीहरू अवस्थाले यहाँनिर यो भन्न खोजेको यहाँ पहिलो अवस्थामा दिएको जानकारी अनुसार, यहाँ पहिलो अवस्था भनेको AZBY, यो पहिलो अवस्था हो। यो पहिलो अवस्थाले दिएको जानकारी अनुसार पछिल्लो समस्याको समाधानका लागि जानकारी प्राप्त हुन्छ। योबाट हामीलाई के जानकारी भयो भने ए को उल्टो ठ्याक्क के हुन्छ? जेड हुन्छ, बी को उल्टो वाइ हुन्छ भने अब हामीलाई यो दिएको पहिलो जानकारी यो हो नि, पहिलो जानकारी, पहिलो दिएको अवस्थाको जानकारी अनुसार पहिलो अवस्था यो दियो भनेपछि अनि त्योभन्दा पछि के भन्यो भने अनि पहिलो दिएको जानकारी अवस्था अनुसार पछिल्लो समस्याको समाधानका लागि जानकारी प्राप्त हुन्छ भनेपछि अब हामीलाई सीको समस्याको समाधान गर्न आइडिया मिल्यो कि मिलेन? भनेपछि यो के आइडिया आयो भने ठ्याक्क यसको उल्टो भाग दिइदिएको छ। अर्को कुरा यहाँ AEIOU भनेको भोइल साउन्डहरूमा छन्, AEIO त्योभन्दा पछि के आउँछ? यु आउँछ भन्ने कुरा। अनि अ आ क ख को पहिलाका पहिलो अवस्थाबाट क ख ग प्रत्येकमा प्लस एक हुँदै गएको छ। क भनेको 1 2, यो एक स्थानमा पर्छ, यो दुईमा पर्छ, यो तिनमा पर्छ। एकमा एक जोड्यो दुई, दुईमा एक जोड्यो दुई, तिनमा एक जोड्यो चार आउँछ। चारमा के आउँछ? घ आउँछ। हो, यसरी पहिलो अवस्थाको दिएको समस्या के अरे जानकारी अनुसार दोस्रोको समस्या समाधान गर्नका लागि दिएको क्रमलाई हामी के भन्छ? अनुक्रम भनेर भन्छ। ठिक छ। यो जान्नका लागि सबभन्दा पहिला हामीले क्वेसनमा जानुभन्दा पहिला थोरै कुराहरू एक कक्षातिर फर्किनुपर्छ कि। कसो एक कक्षा भने हामीले एक कक्षामा एबिसिडी पढ्यौँ नि, अब त्यो एबिसिडीलाई फेरि पढ्नु पऱ्यो कि एकपल्ट, त्यहीमा जाउँ है त। यसमा कसैलाई के भन्नु छ, केही छ भने भनिहाल्नु है। यो भनेको सरल रूपमा बुझ्दाखेरि दुईवटा अङ्कमा पनि दिन सक्छ, अक्षरमा पनि दिन्छ। अङ्कमा कसरी दिन्छ भन्नु होला यहाँ 2 4 6 ड्यास 10 भन्नु। अनि अर्को कुरा भनेको 4 9 16 ड्यास 36 भन्नु। दिएको अनुक्रममा 2 4 6 भनेपछि प्रत्येकमा कति कति बढ्यो? दुईमा दुई जोड्यो 4, चारमा प्लस दुई जोड्यो 6, प्लस दुई, प्रत्येकमा प्लस दुई भयो। भनेपछि अब यो के को क्रममा छ? अब यो हेर्नु केमा छ, खै के कसैले भन्छ अरे? 4 6 के अरे 4 9 16 ड्यास 36मा। ल यसमा मैले अप्सन दिइदिएँ, एमा 20, बीमा 25, सीमा 30, डीमा 28। ल यसमा भन्नु त कुन विकल्प आउँछ? यसरी केही आइडिया चल्छ कि? पढे होइन है, नजानेकोमा पनि नजानेको नजानेन भन्ने कुरा होइन, तपाईँलाई जस्ट त्यो आइडिया के आउँछ कि भन्ने कुरा हो। कसरी पहिला यो अर्को कुरा आइक्यूमा एउटा कुरा के ध्यान गर्नु भने पहिला उत्तर खोज्न नलाग्नु, जहिले पनि दिएको यहीँनिर भनेको छ।
कसैको दिमाग चल्छ कि भने।
पहिलो अवस्थाको जानकारीलाई राम्रोसँग हेर्नु, पहिलो अवस्थामा यिनले के दिइदिएको छ, पहिलो अवस्थाको जानकारी दिएपछि मात्र केमा जाने, दोस्रो अवस्था त्यो समस्याको समाधान कसरी गर्ने हो, त्यसले भन्न खोजेको पाटो के छ भन्ने हेर्ने कुराकानी त्यहीमा हो।
5 बढ्यो।
क्लियर छ? ल अब हेर्नु त, 4 छ, 9 छ, अनि 16 छ, 36 छ।
20 भयो। 20।
कसरी भयो?
30।
30 भए कसरी भयो?
5 5ले बढ्यो, 30 भयो।
मलाई आइडिया पनि चाहियो कि त्यो तपाईँको खालि आन्सर मात्र होइन, लजिक चाहियो।
25 हुन्छ।
25 कसरी?
5ले
पहिला 5ले बढ्यो, दोस्रो 7ले बढ्यो।
5 जोड्दै जोड्दै जाँदा
5 जोड्दै जाँदा ल एकमा 5 जोड्यो 9 भयो, यहीमा 5 जोड्यो त 14 आउँछ, अनि एकमा 5 जोड्यो त कहाँ?
पहिला 5ले 5ले बढ्यो, अनि 7ले 7ले बढ्यो सर सेकेन्डमा 7 बढ्यो।
अब म भन्छु, अब
चारले बढ्यो।
25 सर।
अब यहाँ 5 के छ राख्ने, 6को स्क्वायर that is IQ.
25।
नजानेको होइन कि, त्यही भएर लजिक भन्छ। 23 भयो, अन्त फेरि कहाँबाट
25।
25।
23 आयो? 2को स्क्वायर 4, 3को स्क्वायर 9, 4को स्क्वायर 16 भने अब यो ड्यासमा हाम्रो के आउने हो? 5को स्क्वायर आउने हो। भनेपछि 1 2 3 4 भनेपछि क्रमशः बढ्दै गएको छ भने त्यही अनुसारको सेरी आउँछ। अब कहिले काहीँ के दिइदिन्छ भने यहाँ हेर्नु है, क्वेसन यही हो, यो 4मा दिइदिएर 3 8 15 24 ड्यास दिइदिन्छ। ल अब यो भन्नु है त कसरी आउँछ? 25 भने रोक्नु न, कसरी आउँछ? मैले क्वेसन दिन बाँकी छ। क्वेसन कहिले काहीँ कसरी दिन्छ भने ल यहाँ 3 9 सही 8 15 24 ड्यास दिइदिन्छ। एमा 16, बीमा 25, सीमा 36 र डीमा 35। ल भन्नु अब यो कसरी? खै यसलाई आइडिया क्वेसन यही दिएको, क्वेसनदेखि तल दिएको विकल्पका उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्छ, क्वेसन दिन्छ। अनि अर्को क्वेसन यसरी दिन्छ 3 8 15 24 ड्यास। र यहीमा भर्खर हामीले यहीमा के गर्यो भने यहाँ पहिला क्वेसनमा नि के 4 9 16 ड्यास 36 थियो नि त।
यस
यहीमा भनेको 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर र 6 को स्क्वायर भनेको यहाँसम्म त योलाई त ठिक छ नि भने अब यहीमा के गरेको छ, यसको आइडिया निकाल्नु त।
30।
यसले केही आइडिया दिन्छ कि? यहीमा पनि त्यही छ 35। कसरी आइडिया लजिक दिनु के मलाई आन्सर तार के
25 सोधेमा
पहिलाको जस्तै छ, पहिलाको जस्तै छ।
हुन्छ? हजुर पहिलाको जस्तै छ। ल पहिलाको जस्तो भने यो 3 चाहिँ कतिको स्क्वायर हो? 3 को स्क्वायर 3 हुन्छ
3को।
35।
हुँदैन?
35।
कसरी आइडिया?
3ले बढ्यो।
हजुर
यो फर्स्टमा 7ले बढ्यो, 5ले बढ्यो, 5मा 7ले बढ्यो।
4 हुन्छ।
सर, पहिला वानले बढ्यो, अनि दुईले चार, अनि टूले स्क्वायर,
त्यो आएन, लजिकै आएन, लजिक आएन, लजिक लाउनु के, लजिकले दिमाग घुमाउनु।
पहिला पहिला 5 बढ्यो। 26 हो सर, नजिकमा थाहा
ल यहाँ हेर्नु, अब म भन्छु है त, यो पनि सेम यही हो। 2 को स्क्वायर माइनस 1, 3 को स्क्वायर माइनस 1, 4 को स्क्वायर माइनस 1, 5 को स्क्वायर माइनस 1, 6 को स्क्वायर माइनस 1। 2 को स्क्वायर भनेको 4 माइनस 1 भनेको त्यो 3 भनेको यही महानुभाव हो, अन्तबाट आएको हो। अब 3 को स्क्वायर भनेको 9, 9बाट 1 घटेको यो महानुभाव 8 महानुभाव भनेको त्यही 9बाट 1 घट्यो 8 हो। अनि 4 को स्क्वायर भनेको 16, 16 भनेपछि 16बाट 1 घट्यो आउने 15 भनेको यही आउने लजिक भनेको यही जानेको क्वेसनलाई। त्यही भएर IQ is not a के अरे रिडिङ that पढेर मात्र त्यो घोकेर जान्छ भन्ने कहिले पनि हुन्न, कहिले तार्नु
मेरो केसमा कहिले आउँदैन।
आइक्यूलाई यहीँनिर घुमाउने त्यही भएर लजिक चाहिने कुरा हो। तपाईँको दिमाग लजिक कतिको घुमाउनुहुन्छ। अर्को कुरा के भने आइक्यू के भन्छ भने शरीरलाई फिट एन्ड फाइन राख्नका लागि बिहान बिहान मर्निङ वाक गर्नुपर्छ, दिमागलाई फिट एन्ड फाइन राख्नका लागि बिहान बिहान आइक्यूको प्र्याक्टिस गर्नुपर्छ भन्छ। यो दिमागको फिजिकल गर्ने कुरा ठिक छ। ल अब जाउँ पहिला एबिसिडीमा जाउँ। यहाँसम्म यो त यो यस्तो आउँछ भन्न खोजेँ है, अहिले यो हामी छिरेका छैनौँ।
Yes, sir.
ल पहिला यसमा जाउँ। पहिला हामीले जान्नुपर्ने भनेको यो समस्यालाई समाधान गर्नका लागि पहिला एउटा कुरा जान्नुपर्छ। त्यो कुरा के नम्बरमा पर्छ ठ्याक्क थाहा पाउनु पऱ्यो नि त। हो, त्यो थाहा पाउनुको लागि यसलाई भनिन्छ प्लेस भ्यालु। प्लेस भ्यालु भनेको त्यो कति नम्बरमा पर्छ भन्न खोज्या। हामी अ आ क ख पनि पढ्छौँ र के अरे एबिसिडीका प्लेस भ्यालु र सुल्टो भ्यालु र सरल रूपमा बुझ्नुहुन्छ भने सुल्टो मान के अरे मान र उल्टो मान भन्छ के, मान अथवा स्थान नम्बर, स्थान नम्बर, स्थान नम्बर, प्लेस भ्यालु र डिप्लेस भ्यालु भनेर दुई किसिमबाट हुन्छ। प्लेस भ्यालु भनेको जस्तै एबिसिडीको पहिलाबाट जान्छ एलाई हो भने यसको प्लेस भ्यालुको ठ्याक्क उल्टो भ्यालु कसरी थाहा पाउने हामीले भन्नुहुन्छ भने place number plus displace number equal to 27 आउनु पर्यो। यति आउँछ भने त्यो जसको पनि त्यसको उल्टो भ्यालु ठ्याक्क हो। जसरी यल छ हाम्रो, यल भनेको कति हो? 12 नम्बरमा पर्छ भनेपछि यसको उल्टो अक्षर कुन हुन्छ, यलको ठ्याक्क उल्टोमा के हुन्छ भन्ने हामीलाई आइडिया आएन भने यो 27बाट 12 घटाइदिनु, 27बाट 12 घटाए कति आउँछ? 15। यलको अपोजिट भ्यालु के आउँछ भन्दा 15। अनि अर्को कुरा हेर्नु, 12 प्लस 15 गर्दा कति आउँछ? 27। That is the opposite value of letter of the L. कुनै पनि अक्षरको, कुनै पनि अङ्ग्रेजी शब्दका अक्षरहरूको उल्टो प्लेस भ्यालु अथवा प्लेस लेटर कति हो भन्ने कुरा जानकारी आएन भने उनीहरूको ठ्याक्क मान कति हुन्छ भने के अरे रिलेटेड भ्यालु प्लस अपोजिट भ्यालुको दुइटैको जोडेर ठ्याक्क कति आउँछ भन्दा 27 आउँछ।
27।
सुल्टो मान र उल्टो अक्षरको दुइटैको मान जोड्दाखेरि कति आउनु पर्यो? 27 आउनु पर्यो। यदि त्यो 27 आउँछ भने हाम्रो एन्सर ठिक छ। यदि तलमाथि आउँछ भने दालमा कुछ न कुछ काला आयो भन्छ, कुछ न कुछ बिग्रियो भन्छ। क्लियर छ? ल त्यसको लागि पहिला हामी के अरे एबिसिडीको मान नाउँ कति नम्बरमा कुन स्थानमा के पर्छ भन्ने कुरा त्यसलाई जानकारी दिनु। यो कुराहरूलाई चाहिँ प्रत्येकलाई आउँदो हुनुपर्छ है। जस्तै मलाई आए जस्तै ओ भनेको 15मा पर्छ, यस भनेको के अरे 19मा पर्छ, डब्लु भनेको 23मा पर्छ, आई भनेको 9मा पर्छ, डी भनेको 4मा पर्छ, एम भनेको 13मा पर्छ भने जस्तै कुरो कुरो आउँदो हुनुपर्छ। 26वटा अङ्ग्रेजीका लेटरहरूमा 26को 26मा कुन लेटरको प्लेस भ्यालु कति हो, किनकि आइक्यू भनेको जति सक्दो छिटो मिलाउन सक्नुपर्छ, ट्रिक लाउनु पर्ने कुरा हो। त्यहाँ आएर हामीले एबिसिडी गर्न लागेपछि ए B C 3 3 4 भनेपछि त हामीले 2 मिनट त हाम्रो एबिसिडी पढ्दै जान्छ।
त्यस्तै गर्नुपर्छ।
नजान्ने त्यो नजान्ने कुरा नजान्ने छुट कसैलाई छँदै छैन, प्र्याक्टिस गर्ने हो। त्यही भएर त क्लास लिया हो, नत्र क्लास लिएको अर्थ के छ? जान्नै पर्छ, जान्नुको विकल्प अर्को छैन। बरु 10 दिन लागोस् एउटा कुरामा, जान्न चाहिँ जान्नै पर्छ। नजान्ने र नजान्ने भन्ने कुरै हुँदैन। नजान्ने भन्ने कुरै छ त के अरे पागल के अरे डाँगा रत्नाकर त महाका वाल्मीकि बन्न सके, नमिल्ने कुरा कुनै छ र? संसारका हर कुराहरू सम्भव छ। ल यो कुराहरू छाडेर अब यहीमा गएँ। यति कुराहरूमा आउँछ प्लेस भ्यालु र रिप्लेस भ्यालु भन्ने कुरा यति हो। पहिला कुराहरूलाई यसलाई कुराहरू के अरे यो सुल्टो मानबाट गएँ है त म पहिला मान वा क्रम जे भन्नु यहाँ लेटर अनि letter value, value of letter. यहाँ ए भनेको कति नम्बरमा पर्छ भन्दा ए, बी 2, सी 3, डी लेख्नु है 4, यसरी डी 4, ई 5, एफ 6, जी 6, 6, 6, जी 7, एच 8, I 9। सबैलाई घुटुम घुटुम आउँदो हुनुपर्छ है। आई 9मा पर्छ, एफ 6मा पर्छ, ए 1मा पर्छ भन्ने कुरा आउनुपर्छ। यो चाहिँ घोक्नुको विकल्प दोस्रो चाहिँ। अनि अर्को आई भनेपछि जे 10, के 11, एल 12, एम 13, एन 14, ओ 15, T 16, Q 17, Q 17। त्यो भन्दा अर्को भनेको आर 18 अनि एस 19, टी 20, अनि अर्को you 21, भी 22, डब्लु 23, एक्स 24, why 25 र जेड 26। यसलाई एउटा यो कुराहरूलाई सबलाई आउँदो हुनुपर्छ है। प्रत्येकजनालाई एबिसिडीको 4 लेटर कहाँ आउनुपर्छ भने घुटुम घुटुम आउनुपर्छ। योबाट तिन तरिकाका, एउटा सिम्पल क्वेसन दिन्छ फर्स्ट लेभलको, सेकेन्ड लेभलको कहिलेकाहीँ के भन्छ भने क्वेसन अनुसार आउँदाखेरि के अरे सिएटी क्याट भनेको 3 1 20 भए डिओजी डगको मान कति हुन्छ भन्छ। डगको मान कति हुन्छ भन्दाखेरि मेरो घरमा त एकै कुकुर पालेको छ, एकै राखु भनेर निक्ल्यो। यो आउँदा योबाट आउने। अनि अर्को कुरा कहिले काहीँ यो भनिदिन्छ। अनि एलओभी लभ भनेको कति भन्छ भन्दाखेरि 4 भए, लभ बराबर 4 भए के अरे हाउस होम बराबर ए होम नभनौँ न, अनि लभली भनौँ, LOVELY lovely बराबर वाट आदि इत्यादिबाट आउने कुरा। ल यहीमा नजानु पहिला यो कुराहरू मान आउने भनेको क्वेसन यो। अहिले यो कुराहरूलाई सबैजना हेर्नु है, अहिले यो कुरा थाहा हुनुपर्छ। मैले सोध्ने हो सबलाई। पहिला यो प्लेस भ्यालु थाहा पाउनु, अनि डिप्लेस भ्यालु तब लेख्छु। 10 के 11 L 12 M 13 N 14 O 15 P 16 Q 17 R 18 S 19 T 20 U 21 V 22 W 23 X 24 Y 25 र जेड 26। यो हो सुल्टो भ्यालु, प्लेस भ्यालु भन्छ। अर्को डी प्लेस भ्यालु, उल्टो भ्यालु। ल अहिले सोध्छु है, तिमी पहिला उल्टो भ्यालु आएको देखाएको तब उल्टो मान इंसान को क्या हो, पुरै घाँटी नै खलखरायो। त्योभन्दा पछि वाई 2, के अरे एक्स 3, डब्लु 4, अनि भी 5, you 6, T 7, S 8, are 9, Q 10, P 11, O 12, N 13, M 14, L 15, अनि के 16, जे 17, जे भन्दा पछि आई 18, एच 19, जी 20, जी भन्दा पछि अर्को के आयो एफ 21, ई 22, डी 23, सी 24, डी 25 र ए 26। यो हो डिप्लेस भ्यालु। प्लेस भ्यालु भनेको सुल्टो मानमा ए 1 नम्बरमा आउँथ्यो, डिप्लेस भ्यालुमा ए 26 नम्बरमा आयो। ल अब यो कुराहरूलाई उल्टो भ्यालुबाट यो तपाईँहरू उल्टो मान पनि थाहा पाउनु। त्यो हो लेटर भ्यालु। अर्को ओपोजिट लेटर भन्ने आउँछ, एकछिन ओपोजिट लेटर एकछिनमा पढ्छौँ हामी। ल पहिला यसलाई हेर्नु। ए भनेको जस्तै हामीले सुल्टो भ्यालुमा ए 26 नम्बरमा पर्थ्यो भने उल्टोबाट हेर्दाखेरि ए कति नम्बरमा पर्छ भन्ने कुरा हो। जस्तै एउटा लाइनमा एउटा कसो हो भने राम भन्ने मान्छे, रामदेखि सीतासम्म 27 जना मान्छे छन्। अगाडिबाट गन्दै जाँदा पछाडि सीताको रोल नम्बर कतिमा आउँछ? फर्स्ट। म त लास्टबाट फर्स्ट भएँ भन्छ नि, हो त्यो लास्टबाट फर्स्ट हुने कुरा हो। फर्स्टबाट लास्ट भएको अघिल्लो हो, यो लास्टबाट फर्स्ट। के अरे एउटा नेपाली फिल्म थियो, म फिल्म बिर्सेँ, हामी त धेरै ट्यालेन्ट मान्छे, हाम्रो नाम तलबाट हेर्नुपर्छ भन्थ्यो नि। के पो फिल्मको नामै बिर्सेँ। एउटा फिल्ममा भन्थ्यो कि त्यहीमा अनमोल केसी हुन्छ।
क्याप्टेन
ल यो हो डिप्लेस भ्यालु भयो सबैको। जेड 1 वाई 2 एक्स 3 डब्लु 4 भी 5 you 6 T 7 S 8 R 9 Q 10 P 11 O 12 N 13 M 14 अनि यल 15 के 16 जे 17 I 18 H 19 G 20 F के अरे 21 ई 22 डी 23 सी 24 बी 25 र ए 26। अर्को कुरा यो उल्टो भ्यालु थाहा पाउनको लागि अब यहाँ हेर्नु है, जस्तै हाम्रो के थियो भने टोटल आउनु पर्यो 27 आउनु पर्यो कि उल्टो। यो कुराहरूलाई एकैछिनमा भन्छु, पहिला यो अर्को लेखाइहाल्नु भयो। यो कुराहरूलाई सबैजना लेख्नु है पहिला नोटमा, अनि त्योभन्दा पछि सोही पुस्ता लेखेर एकछिनमा लगाउनु। लेख्नु आर, यसको मुनि लेख्नु यस, जी को मुनि लेख्नु टी, एफ को मुनि लेख्नु you, T को मुनि लेख्नु भी, डी को मुनि लेख्नु डब्लु, सी को मुनि लेख्नु एक्स, डी को वाई, सी को जेड।
Yes sir.
एमसम्म मात्रै लेख्नु भन्नुभयो हजुरले, एमसम्म मात्र।
हजुर पहिला एमसम्म एक लाइनमा लेख्नु, ठ्याक्क त्यहीको उल्टो भने यस्तो डिप्लेस भ्यालु उल्टो लेटर यो।
हजुर सर।
ल यो एकदम सजिलो तरिका। यिनीहरूको उल्टो भ्यालुमा कसो हुन्छ, ए को उल्टो लेटर के हुन्छ भन्दा जेड हुन्छ ए को ठ्याक्क अपोजिटमा, डी को वाई हुन्छ, सी को x हुन्छ, डी को डब्लु हुन्छ, ई को भी हुन्छ, एफ को यू हुन्छ, जी को टी हुन्छ, एस को एस हुन्छ, आई को आर हुन्छ, जे को क्यू हुन्छ, के को पी हुन्छ, एल को ओ हुन्छ, एम को एन।
Y X S N
मैले अघि भनेको थिएँ नि उल्टो भ्यालु प्लेस भ्यालुको जम्मा मान कति हुन्छ भनेको थिएँ, 27 हुनुपर्छ आएन भने।
27।
जस्तै यो एक्स छ भने एक्सको प्लेस भ्यालु भनेको कति हो? 23 हो, ए सरी 24 हो।
23।
एक्सको 24 हो भने उल्टो मान हामीलाई आएन के छ भन्ने थाहा छ, अनि 27बाट घटाइदिनु, 27बाट घटाएपछि कति रहन्छ? 3। यो सी भनेको नै कति नम्बरमा आउँछ? 3 नम्बरमा आउँछ। जस्तै आरको हामीले के अरे आईको उल्टो प्लेस के अरे प्लेस लेटर थाहा भएन, आईको ठ्याक्क उल्टोमा कुन लेटर हुन्छ भन्ने थाहा भएन भने आई भनेको हाम्रो आईको प्लेस भ्यालु कति हो?
9।
9। भनेपछि 27बाट 9 घटाइदिनु, 27बाट 9 घटाए कति आउँछ? 18। 18 भनेको प्लेस भ्यालु कसको हो? आरको।
अर्को।
यहाँ हेर्नु, यो भने 9, यो भने 18, होइन र? यहीमै म प्लेस भ्यालु म यसैमा लेखिरहेको छु, सजिलो हुन्छ भनेर त्यहीमा पनि लेख्नु। यसमा भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 र 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। यो कुराहरूलाई जान्नका लागि नोट भनेर यहाँनिर लेखिराख्नु ल। हामीलाई कुनै पनि अक्षर वा लेटरको प्लेस भ्यालु यो प्लेस लेटर भ्यालु होइन, प्लेस लेटर वा उल्टो अक्षर पत्ता लगाउन जहिले पनि दुवैका मानहरूका दुवै अक्षरका प्लेस भ्यालुलाई जोड्दा 27 हुनुपर्छ र एउटाको पत्ता लगाउन 27बाट सम्बन्धित अक्षरको प्लेस भ्यालुलाई 27 बाट घटाउँदा आउने मान नै त्यसको उत्तर हुन्छ। त्यसको उत्तर हुन्छ,
आउने
मान नै त्यसको उत्तर हुन्छ। यो भनेको तपाईहरुलाई अल्छी बनाउनु लागि। हामीलाई कुनै पनि अक्षरको अथवा लेटरको प्लेस लेटर वा उल्टो अक्षर पत्ता लगाउन भनेपछि जहिले पनि कुनै पनि अक्षरका प्लेस भ्यालुलाई जोड्दा 27 हुनुपर्छ। प्लेस भ्यालु निकाल्यो भने पहिला प्लेस भ्यालु जोड्ने, जस्तै 12मा यो 15 जोडेपछि 27 हुन्छ र 15 नै हुन्छ भन्ने हुन्छ भन्ने थाहा भएन भने वा एउटाको पत्ता के अरे मान, एउटाको मान पत्ता लगाउन 27बाट पहिला 27 माइनस जुन अक्षर हामीलाई दिएको छ नि त्यो दिएको अक्षरको प्लेस भ्यालुलाई घटाउँदा आउने मान नै के हुन्छ, त्यसको प्लेस भ्यालु हुन्छ भन्ने यो भने यहाँ सरल रूपमा लागि ल यो प्लेस लेटरको ए को ओपोजिट लेटर भनेको जेड हुन्छ, बी को ओपोजिट लेटर भनेको वाई हुन्छ, सी को भनेको एक्स हुन्छ, डी को भनेको डब्लु हुन्छ, त्यस्तै एच को भनेको एस हुन्छ, के को भनेको पी हुन्छ भने एम को भनेको एन हुन्छ भने झैँ कहिलेकाहीँ अब क्वेसन कसरी आउँछ भने क्वेसन दिँदाखेरि हामीलाई के अरे ए बी सी अनि जेड एक्स ड्यास दिइदिन्छ क्वेसन आउँछ वा ए।